नेपालको सबैभन्दा विकट ठाउँ कर्णालीलाई मानिन्छ र त्यस कर्णालीकै विकट ठाउँ मुगु जिल्लालाई मानिन्छ र त्यस मुगु जिल्लामा जन्मिनुभएका समाजसेवी आदरणीय अक्कल दाजु हुन् र देख्न सक्नुहुन्छ यो बाटो उनकै सहयोगबाट बन्दैछ र मुगु जिल्लाकै युवान बाटो बन्दैछ, देख्न सक्नुहुन्छ हजुरले। र गत वर्ष पहिले 590 सिडी बनिसकेको थियो र फेरि 2082 साल 10 महिना 21 गते हिजोबाट सुरु भइसकेको छ यो बाटो। र यो बाटो अति नै सुन्दर र अति नै राम्रो बन्दैछ। र उहाँका दाजुभाइले भन्नुहुन्छ हामीलाई भारत धाउनु परेको छैन, हामीलाई घरमै रोजगार मिलेको छ भन्दै हुनुहुन्छ। दाजु पनि अति नै खुसी हुनुहुन्छ। गाउँका दाजुभाइले मैले सोचे भन्दा पनि राम्रो बाटो बनाउनु भएछ भनेर दाजु पनि अति नै खुसी हुनुहुन्छ। र यो बाटो कर्णाली प्रदेशकै धार्मिक स्थल मानिने थार्प मन्दिरदेखि कोट, कोटदेखि पानीको, पानीको हुँदै पाडलेखदेखि मालिकी माइसम्म बन्दैछ। र यो बाटो देख्न सक्नुहुन्छ अति नै विकट ठाउँ र अति नै भिडबाट हेर्नुहोस्, भिडको चट्टान काटेर गाउँले दाजुभाइले बनाउँदैछन् र अति नै यौवन बाटो बन्दैछ, हजुरले देख्न सक्नुहुन्छ। विशेष गरी वर्षकै एकचोटि लाग्छ मालिकी माई मेला र साउन पूर्णिमामा लाग्छ। यहाँ अति नै भक्तजनहरू आउँछन् र मालिकी माई दर्शन गर्नको लागि र भन्ने गर्नुहुन्छ उनले। पहिला हामीलाई अति नै गाह्रो हुन्थ्यो यो बाटोमा हिँड्दाखेरि, अति नै डर लाग्थ्यो, माथिबाट ढोलढुङ्गा आउँथ्यो र बाटोमा हिँड्दाखेरि हामीलाई अति नै गाह्रो हुन्थ्यो भन्ने गर्नुहुन्थ्यो र अहिले उनलाई अति नै सहज भएको छ। हामी गाउँका दाजुभाइलाई पनि सबैलाई सहज भएको छ। हामीलाई लेख बेसी गर्नको लागि, हामीलाई गोठाला जानको लागि र हामीलाई घाँस दाउरा गर्नको लागि अति नै सहज भएको छ र यो बाटो हिँड्नको लागि अति नै हामीलाई सहज भएको छ। पहिला हामीलाई अति नै गाह्रो हुन्थ्यो र यस्तै सहयोगको आशा राख्दै दाजुलाई हामी सबैले हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। नेपालको सबैभन्दा विकट ठाउँ कर्णालीलाई मानिन्छ र त्यस कर्णालीकै विकट ठाउँ मुगु जिल्लालाई मानिन्छ र त्यस मुगु जिल्लामा जन्मिनुभएका समाजसेवी आदरणीय अक्कल दाजु हुन् र देख्न सक्नुहुन्छ यो बाटो उनकै सहयोगबाट बन्दैछ र मुगु जिल्लाकै यौवन बाटो बन्दैछ, देख्न सक्नुहुन्छ हजुरले। र गत वर्ष पहिले 590 सिडी बनिसकेको थियो र फेरि 2082 साल 10 महिना 21 गते हिजोबाट सुरु भइसकेको छ यो बाटो। र यो बाटो अति नै सुन्दर र अति नै राम्रो बन्दैछ। र उहाँका दाजुभाइले भन्नुहुन्छ हामीलाई भारत धाउनु परेको छैन, हामीलाई घरमै रोजगार मिलेको छ भन्दै हुनुहुन्छ। दाजु पनि अति नै खुसी हुनुहुन्छ। गाउँका दाजुभाइले मैले सोचे भन्दा पनि राम्रो बाटो बनाउनु भएछ भनेर दाजु पनि अति नै खुसी हुनुहुन्छ। र यो बाटो कर्णाली प्रदेशकै धार्मिक स्थल मानिने थार्प मन्दिरदेखि कोट, कोटदेखि पानीको, पानीको हुँदै पाडलेखदेखि मालिकी माइसम्म बन्दैछ। र यो बाटो देख्न सक्नुहुन्छ अति नै विकट ठाउँ र अति नै भिडबाट हेर्नुहोस्, भिडको चट्टान काटेर गाउँले दाजुभाइले बनाउँदैछन् र अति नै यौवन बाटो बन्दैछ, हजुरले देख्न सक्नुहुन्छ। विशेष गरी वर्षकै एकचोटि लाग्छ मालिकी माई मेला र साउन पूर्णिमामा लाग्छ। यहाँ अति नै भक्तजनहरू आउँछन् र मालिकी माई दर्शन गर्नको लागि र भन्ने गर्नुहुन्छ उनले। पहिला हामीलाई अति नै गाह्रो हुन्थ्यो यो बाटोमा हिँड्दाखेरि, अति नै डर लाग्थ्यो, माथिबाट ढोलढुङ्गा आउँथ्यो र बाटोमा हिँड्दाखेरि हामीलाई अति नै गाह्रो हुन्थ्यो भन्ने गर्नुहुन्थ्यो र अहिले उनलाई अति नै सहज भएको छ। हामी गाउँका दाजुभाइलाई पनि सबैलाई सहज भएको छ। हामीलाई लेख बेसी गर्नको लागि, हामीलाई गोठाला जानको लागि र हामीलाई घाँस दाउरा गर्नको लागि अति नै सहज भएको छ र यो बाटो हिँड्नको लागि अति नै हामीलाई सहज भएको छ। पहिला हामीलाई अति नै गाह्रो हुन्थ्यो र यस्तै सहयोगको आशा राख्दै दाजुलाई हामी सबैले हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ।